नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी तपाईहरूले हेरिरहनु भएको छ। कार्यक्रम सीएमसी स्वास्थ्य सरोकार लिएर आजको अङ्कमा पनि हामी उपस्थित भइसकेका छौँ। हरेक हप्ता फरक रोग विशेषज्ञसँग हामीले सीएमसी स्वास्थ्य सरोकारमा रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समय हाम्रो देशमा मोटोपनको बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ। व्यक्ति स्वस्थ हुनको लागि मोटोपनमा कमी हुनुपर्छ। मोटोपनले विभिन्न रोगहरू निम्त्याउँछ भनेर हामीले बुझ्दै आएका छौँ। र यो मोटोपन खास किन नेपालमा बढिरहेको छ, मोटोपनलाई कसरी घटाउने, आज हामी यी विषयहरूमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ सीएमसी अर्थात् चितवन मेडिकल कलेजका हर्मोन सम्बन्धी विशेषज्ञ डाक्टर सौरभ खतिवडा हामीसँग कुराकानीमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका एचडीमा।
नमस्कार, thank you.
अहिले खास गरी हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दा अथवा अन्तर्राष्ट्रिय स्तरमा हेर्दा पनि मोटोपनका बिरामीहरूको सङ्ख्या एकदमै बढिरहेको हामीले पाइन्छ। यो मेन समस्या खानपानदेखि अन्य धेरै कुराहरू हुन सक्छन्। यो समस्या मोटोपनको किन बढिरहेको छ, यसमा प्रश्न पारिदिनुहोस् न।
तपाईँले राम्रो कुरा गर्नुभयो कि हाम्रो खानपान अथवा रहनसहन नै भनौँ, जसमा खानपान पनि पर्यो अनि जुन हाम्रो दैनिक क्रियाकलापहरू छ त्यसमा धेरै फिजिकल एक्सर्साइज अर्थात् शारीरिक कसरतको चाहिँ कमी हुने गरेकाले र हाम्रो खानपानमै पनि हाई क्यालोरीयुक्त खानेकुरा, जस्तै पहिले जब हाम्रा पूर्वजहरू चाहिँ जङ्गलमा बस्नुहुन्थ्यो त्यतिखेर गिट्ठा भ्याक्युरहरू खानुहुन्थ्यो, कार्बोहाइड्रेट कन्टेन्ट केही लिमिटेड थियो, थोरै अभाइलेबल थियो खानेकुराहरू। अहिले चाहिँ खानेकुराहरू हामीलाई भरमार रूपमा अभाइलेबल छ, त्यसैले हामीलाई चाहिने भन्दा बढी क्यालोरी जब शरीरले पाउँछ त्यसपछि चाहिँ उसले स्टोर गरेर राख्छ अनिकालको समयको लागि, अनि त्यही कुरा चाहिँ अहिले चाहिँ मोटोपनको रूपमा देखिएको छ।
कुनै व्यक्ति पातलो छ, उसले जीवनमा मोटाउन सकेका छैन भने अलिकति मोटाउने इच्छा हुन्छ अरे, तर मोटाइसकेपछि विभिन्न किसिमका रोग लाग्छ। मोटाइसकेपछि त्यही व्यक्ति पनि चिन्तित हुन्छ कि अब मलाई कुनै रोग लाग्न सक्छ भनेर। मोटोपनले कस्ता रोगहरू निम्त्याउँछ?
सो मोटोपन के हो भन्ने कुरा बुझेर अनि के रोग अरू रोग ल्याउँछ भन्ने कुरा बुझौँ। मोटोपनलाई विभिन्न रूपले परिभाषित गरियो, कसै कहिले वजनको रूपमा गरियो, पहिले हाइट अनुसार वजन बढी भयो कि भनेर गरियो। अहिले साधारण जनमानसले बुझ्नुपर्दा पिल्टिक्क पेट लाग्नु जुन छ त्यसैलाई मोटोपन बुझे हुन्छ। किनभने तपाईँले राम्रो आर्म्स अथवा खुट्टामा मसल्सहरू गेन गर्नुभयो, एक्सर्साइज गर्नुभयो, त्यसले पनि त वेट बढाउँछ, तर त्यो चाहिँ नराम्रो चिज होइन। मांसपेशी बढ्नु राम्रो कुरा हो, तर पेट लाग्नु चाहिँ अनि त्यहाँ चाहिँ समस्या छ।
कुनै शरीरको अन्य भागको वृद्धि नहुने, पेट मात्रै बन्ने नि एउटा समस्या हुन्छ।
हजुर, सो पेट बढी लाग्ने अथवा छातीमा, घाँटी पछाडि यी फ्याटहरू पनि नराम्रै मानिन्छन्, तर सबभन्दा बढी चाहिँ पेटमा लागेको फ्याट नराम्रो मानिन्छ। सो यो मोटोपन चाहिँ नराम्रो किसिमको मोटोपन हो र मोटोपनलाई रोगको ग्राहक मात्रै नभन्ने सोचेर मोटोपनलाई आफै रोगको रूपमा चाहिँ हामीले बुझ्यौँ भने मात्रै उचित उपचार गर्न सक्छौँ। अहिले के छ भने कोही मोटोपन लिएर आउनुभएको छ ओपिडीमा अथवा काहीँ हामीले एडभाइस गर्ने ठाउँमा प्रेसर, सुगर, कोलेस्ट्रोल, लिभरको केही गडबडी छैन भने हामी उहाँहरूलाई ल तपाईँको ठिकै छ भनेर पठायौँ र त्यहाँ डाइट कन्ट्रोल, वेट घटाउने केही गरेनौँ भने कालान्तरमा अरू समस्याहरू पनि आइहाल्छन्। सो जुन मोटो तर हेल्दी भन्ने कन्सेप्ट केही समय अगाडि थियो, 10-20 वर्ष अगाडि, त्यो अहिले मानिँदैन साइन्टिफिक समुदायमा। अहिले के भनिन्छ भने हरेक मोटोपनले केही न केही समयपछि समस्या ल्याउनेवालै छ, त्यसैले मोटोपनलाई पनि रोगको रूपमा चिनौँ अनि यसलाई सही उपचारतिर लगौँ भन्ने छ। सो जुन जुन तपाईँले समस्याहरू आउँछ भनेर मोटोपनले सोध्नु भएको छ त्यसको हकमा चाहिँ मोटोपनले गर्दा सुगर भनेको डायबिटिजको कुरा गरेँ, त्यसपछि ब्लड प्रेसर, उच्च रक्तचाप हुने अनि कोलेस्ट्रोल धेरै शरीरमा ब्लडमा घुमेर अनि त्यसैले मुटुमा पनि जम्मा हुने र केही समयपछि पक्षघात हुने अथवा हार्ट एट्याक हुने पनि हुनसक्छ। त्यसै गरी मोटोपनले गर्दाखेरि घुर्ने समस्याहरू आउन सक्छ। घुर्ने समस्याले गर्दा राति निन्द्रा नपुग्ने र दिउँसो निदाको निदाइ गर्ने, यो स्लिप एप्नियाको समस्या मानिन्छ। सो यसले गर्दा दिमागमा बोधोपन पनि आउँछ र राति हार्ट एट्याक हुने, पक्षघात हुने चान्स पनि सुगर र प्रेसर जति नै बढाएर जान्छ। त्यसै गरी घुँडा खिने, ग्यास्ट्रिकको समस्या जुन GERD भनेर अमिलोपन पेटबाट मुखमा आउने समस्या छ, त्यो पनि मोटोपनले बढाउँछ।
कतिपय क्यान्सरहरू पनि मोटोपनले गर्दाखेरि बढी देखिने गरेको छ, जस्तै लिभरको क्यान्सर भनौँ अथवा युट्रसको क्यान्सरहरू मोटो मानिसहरूमा बढी देखिन्छ। सो मोटोपन त्यसैले एउटा आफैमा रोग हो र यसलाई उपचारतिर लानुपर्छ भन्ने छ।
कुनै पनि व्यक्तिको उमेर अनुसार आफ्नो तौल निर्धारण हुन्छ भनिन्छ।
हजुर।
जस्तै कुन उमेर समूहको व्यक्तिको कति तौल भयो भने त्यो ठिक हुन्छ र बढी भयो भने चाहिँ यो मोटोपन हो है भनेर चाहिँ निर्धारण गर्ने त हो।
सो अब हामीले जनचेतनाको लागि भनिरहँदाखेरि, भिडियो बनाइरहँदाखेरि एउटा सबैभन्दा सिम्पल तरिका मोटोपन छ कि छैन भन्ने छुट्याउने भनेको चाहिँ त्यही पेट लागेको छ कि छैन। सो दुब्लै मान्छेको पनि पिल्टीको पेट छ भने त्यो पेटको हिसाबले मोटोपन चाहिँ भयो केही न केही। अर्को उपाय भनेको चाहिँ जति हाइट छ, हाइट सेन्टिमिटरमा निकाल्ने। जस्तै मानौँ म छु होला 5 फिट 11 इन्च, सो त्यो भनेको 178 सेन्टिमिटर हो। सो 178 सेन्टिमिटर भएको मान्छेको 78 केजी चाहिँ आइडियल हाइट, आइडियल वेट हो। सो 100 सब्ट्र्याक्ट गर्दा जति आउँछ त्यति चाहिँ आइडियल वेट मानिन्छ। सो त्यसमा प्लस माइनस 2-4 केजी हुनसक्छ। त्यसरी यदि त्योभन्दा बढी छ भने म 78 हुनुपर्ने मान्छे चाहिँ 90 छु भने ल म आफ्नो आइडियल वेटभन्दा 12 केजी बढी छु भन्ने हुन्छ। सो यसरी पनि हामी भन्न सक्छौँ।
डाक्टर साहब, यो कुनै रोगहरू वंशानुगत हुन्छ, कोही जन्मजातै रोग लिएर आएको हुन्छ मान्छेले, मोटोपन वंशानुगत जन्मजात भन्ने चाहिँ हुन्छ कि हुन्न?
मोटोपन जन्मजात हुने धेरै रेयरली हुन्छ, कहिलेकाहीँ मात्रै हुन्छ त्यस्तो केसेसहरू। जस्तै हामीले 100 जना बच्चाहरू, लगभग 15 वर्षसम्मका बच्चाहरू मोटोपन लिएर आएका बच्चाहरूलाई यदि इभ्यालुएट गऱ्यौँ भने त्यो जिन्सकै खराबीले गर्दा हुने चाहिँ 5% मात्रै हुन्छ। बाँकी 95% बच्चाहरू खानपानकै कारण, जुन घरमा बढी खुवाइने अथवा बच्चाले पनि धेरै खाना खोज्ने यस्तो यस्तो चिजहरूले गर्दाखेरि चाहिँ मोटोपन आइरहेको हुनसक्छ अथवा जो चाहिँ
कतिपय अभिभावकको त त्यो बच्चा जन्मिसकेपछि कस्तो मन हुन्छ भने मेरो बच्चालाई दुब्लाउन दिन्न है भन्ने खालको नि त्यो अनुभूति हुन्छ नि।
हजुर त्यो सबैलाई नै हुन्छ प्रायः। तर अब त्यसमा एक किसिमको त्यो चाहिँ राख्नुपर्छ कि बन्देज चाहिँ राख्नुपर्छ कि ल यो चाहिँ माया हो, यो चाहिँ अलि बढी भयो भन्ने कुरामा चाहिँ अब त्यसमा डक्टरहरूले दिनुहुन्छ, जुन रुटिन फलोअपहरू डक्टरहरूलाई अथवा आफ्नो नजिकको स्वास्थ्य चौकीहरूमा जाँदा तौल्ने अनि त्यो तौलेर वेट चार्ट गर्ने चलन त छ नि त भ्याक्सिनहरू लाउन जाँदाखेरि बच्चाहरूको। सो त्यतिखेर पनि स्वास्थ्यकर्मीहरूले बताइदिन सक्नुहुन्छ कि ल उमेर अनुसार तौल बढी भयो कि घटी भयो भनेर। यो त मैले केटाकेटीको कुरा गरेँ। यदि हामी ठुला मान्छेको कुरा गर्छौँ भने 95 भन्दा बढी प्रतिशत, ल 98 जति प्रतिशत कारण चाहिँ जेनेटिक हुँदैन, त्यो चाहिँ हाम्रो खानपान र रहनसहनकै कारणले प्राय हुने गर्छ। अनि कहिलेकाहीँ दबाईहरूको प्रयोग, जस्तै केही रोगहरूमा चलिने दबाईहरूले गर्दा फेरि पनि केही न केही मोटोपन आउने गर्छ। र त्यसलाई पनि काट्ने तरिकाहरू छन्, जस्तै दबाईहरू वेट नबढ्ने किसिमको प्रयोग गर्ने हो कि भन्ने कुराहरूले पनि त्यहाँ हेल्प गर्छ।
कुनै मोटो व्यक्तिले आफ्नो वेट घटाउने अथवा मोटोपनलाई घटाउनु चाहिँ कतिको उचित हो? कसैले त मोटोपन बढाएछ भने त घटाउनु राम्रो होइन पनि भन्नुहुन्छ नि।
सो के छ भन्दाखेरि यो कुरा कहाँबाट सुरु भयो भन्दाखेरि यदि कोही बिरामी हुन्छ, कुनै ठुलै रोग लाग्छ, उसको पनि त वजन घट्छ। त्यो वजन घटाई र आफैले स्वतःस्फूर्त रूपमा खाना कन्ट्रोल गरेर अनि त्यसपछि घटाएको वजनमा के फरक छ त भन्दाखेरि यदि कोही बिरामी भएर वजन घटिरहेको छ भने उसको फ्याट भनेको बोसो त निस्किन्छ निस्किन्छ, निकै धेरै मात्रामा उसको मांसपेशीहरू पनि गलेर जान्छ, हात मुखहरू पनि धेरै सुकेर जान्छ र हड्डीबाट क्याल्सियम पनि निक्लेर जान्छ। यदि त्यो चाहिँ भयो रोगीको, र जस्तो 20-30% नै त्यसरी मसलहरू पनि वेट लस हुन्छ। 10 केजी घट्दाखेरि 3 केजी मासु घट्ला। यदि कसैले ल म अब खानै कन्ट्रोल गरेर वेट घटाउँछु भनेर गयो भने उसको 10% वेट घट्दा, 10 केजी घट्दा 1 केजी चाहिँ मासु गएको हुन्छ भने 9 केजी चाहिँ लगभग फ्याट नै निस्केर गएको हुन्छ। तर त्यो 1 केजी जुन मासु घट्यो त्यसलाई पनि रोकथाम गर्नको लागि, मासु त चाहिने चिज हो, मसल्स त हामीलाई चाहिने चिज हो अथवा हड्डीको क्याल्सियम पनि चाहिने चिज हो, त्यसलाई रोकथाम गर्न चाहिँ हामीले शारीरिक व्यायामहरूलाई सही तरिकाले अगाडि लिएर जान सक्छौँ। सो शारीरिक व्यायाम भन्ने बित्तिकै हामी खालि एक्सर्साइज, वकिङ मात्रै अथवा स्विमिङ मात्रै सोचौँला, तर व्यायाममा वेटहरू उठाउने, त्यसै गरी ब्यान्डहरू, इलास्टिक ब्यान्डहरू तान्ने, भित्ता ठेल्ने अथवा डिप्सहरू गर्ने, यी सबैलाई पनि रेसिस्टेन्स एक्सर्साइजको रूपमा चिन्छौँ। अनि यी रेसिस्टेन्स एक्सर्साइजले चाहिँ मांसपेशी मेन्टेन गर्छन्। सो यता कार्बोहाइड्रेट भनेको अन्नजन्य चिजहरू घटाएर पेट घटाउने भयो, तर यी रेसिस्टेन्स एक्सर्साइज गरेर मांसपेशीहरूलाई मेन्टेन गर्ने भयो भने त्यो चाहिँ सही तरिकाको वेट लस हुन्छ, जुन हामी एडभाइस गर्छौँ प्रायः।
डाक्टर साहब, जस्तै हामीले हेल्थहरूमा पढ्दा पनि के भनिन्थ्यो भने कुनै पनि रोग लागेको छ भने त्यसको औषधि सेवन गर्दै गर्दाखेरि शरीरको अन्य कुनै भागमा त्यसले प्रभाव पारेको हुनसक्छ भन्ने हामीले त्यो पढिन्थ्यो। जस्तै मोटोपन घटाउँदाखेरि अघि तपाईँले भन्नुभयो शरीरका मांसपेशीहरू गले जस्तो हुने, दुख्ने, फ्याटहरू जाने त्यो समस्या हुन्छ भन्नु, यसले शरीरको अन्य कुनै अङ्गमा त त्यस्तो असर गर्दैन नि त्यो औषधिहरू प्रयोग गर्दा?
मोटोपन घटाउने जुन औषधिहरू पनि हामी प्रयोग गर्छौँ। सो हामी जब मोटोपनको उपचारमा लाग्छौँ त्यतिखेर पहिलो हाम्रो प्राथमिकता खानपानलाई कन्ट्रोल गर्ने हुन्छ, त्यसपछि एक्सर्साइजलाई राम्रोसँग गराएर लग्ने हुन्छ र त्यसले लगभग हामीले डिजायर गरेको वेट लस गर्न सकिँदैन भने अनि त्यतिखेर हामी दबाई कि त सुरुदेखि नै कि त केही पछि सुरु गर्छौँ। सो यी दबाईहरू प्रयोग गर्दा हुन सक्ने साइड इफेक्टहरू दबाईकै अनुसारको हुन्छन्। जस्तै कुनै किसिमको दबाईले ल चिल्लो खानेकुरा खायो भने त्यही चिल्लो चिज दिशाबाट निस्केर जाँदाखेरि आफूलाई डायरिया भयो जस्तो महसुस दिन सक्छ, तर त्यसलाई खानपानको चिल्लोपन घटाएर पनि ठिक गर्न सकिन्छ। अर्को किसिमको दबाईले अलिकति आफूलाई ग्यास्ट्रिक बढे जस्तो, पेटमा पेट ढुस्स भए जस्तो लक्षणहरू दिन सक्छ। सो त्यसको लागि खाने चलन तरिकाहरू अलिक चेन्ज गर्दा थोरै थोरै ठिक्क ठिक्क मात्रामा खाने, एकैचोटि धेरै नखाने, खानासँग पानी नखाने जस्ता चिजहरू गर्दाखेरि ती प्राय समस्याहरूलाई ठिक गरेर लग्न सकिन्छ। ठुलै साइड इफेक्ट हुने चान्स भनेको चाहिँ लगभग 1000 जनामा एकजनालाई अथवा 10,000 जनामा एकजनालाई हुने चान्सेसहरू पनि केही केही ठुलो रोगहरूको हुन्छ। तर आजभोलि प्रयोग हुने मोटोपनका जुन दबाईहरू छन् आजभन्दा 20 वर्ष पुराना दबाईहरू जस्ता छैनन्। यी चाहिँ लङ टर्ममा पनि युज हुन सक्ने र युज गर्दै जाँदाखेरि मुटुलाई, कलेजोलाई पनि राम्रो गर्दै जाने, किडनीहरूलाई पनि राम्रो गर्ने छन्।
औषधिको प्रयोग गर्दाखेरि चाहिँ विशेषज्ञ डाक्टरको सल्लाहमै गर्नु पर्यो।
हजुर, मोटोपन घटाउने औषधि त डेफिनेटली विशेषज्ञकै सल्लाह अनुसार नै गर्नुपर्छ। कुनै पनि दबाईकै कुरा गर्दाखेरि त्यो दबाईलाई कहिले पनि हामीले खुला रूपमा त दिनै हुँदैन, किनभने त्यसले गर्न सक्ने नोक्सान पनि हुन्छ अथवा अनुचित ठाउँमा प्रयोग हुनसक्छ। सो त्यसले गर्दाखेरि दबाई त विशेषज्ञको सल्लाह अनुसार नै चल्नुपर्छ।
जस्तै हाम्रो शरीरलाई राम्रोसँग सञ्चालनको लागि विभिन्न हर्मोनहरूको आवश्यकता पर्दछ भनिन्छ। हामीले त्यो विभिन्न पत्रपत्रिकाहरूमा पढ्दा हेल्थका कुराहरूमा त्यो टिप्सहरूमा पनि हामीले त्यो सुनिन्छ। मोटोपन बढाउन चाहिँ कस्ता हर्मोनहरू सक्रिय हुन्छन्, यो हर्मोनको पनि असर हुन्छ होला नि।
सो शरीरको मोटोपन बढाउनमा हर्मोनको सक्रियता, सो यसमा के छ भन्दाखेरि यो मोटोपन प्राय चाहिँ 90% केसेसमा चाहिँ हर्मोनको गडबडी भन्दा पनि हाम्रो आहार विहारकै समस्याले नै हुन्छ। यदि हामीले खाना चाहिँ धेरै खाएका छौँ, शरीरले पनि त्यसलाई प्रिजर्भ गरेर शरीरमै राख्न खोज्छ। राख्ने ठाउँ भनेको फ्याटको रूपमा अगाडि पेटमै हो।
जस्तै थाइरोइडलाई पनि हामीले एउटा हर्मोनकै रूपमा लिइन्छ नि, थाइरोइडले गर्दा पनि मोटोपन बढाउँछ भन्छन् नि।
हजुर हजुर हजुर। अब जब पहिलेको जमानामा चाहिँ अथवा अहिले पनि कहिलेकाहीँ चाहिँ थाइरोइड निकै कमी भयो शरीरमा भने त्यतिखेर मोटोपन केही न केही बढ्छ, तर उपचार गरेर 2-4 केजी घट्ला, तर कम्प्लिटली त्यो मोटोपन घटेर चाहिँ जाँदैन। अहिले के चलन देखिन्छ भन्दाखेरि थाइरोइड थोरै मात्रै कमी भएको, तर हामी पुरै दोष मोटोपनको थाइरोइडलाई लगाउँछौँ अनि के सोध्छौँ भने ल थाइरोइडको दबाई खाइसकेपछि मोटोपन चाहिँ मेरो पुरै ठिक भएर जान्छ, त्यस्तो हुनेवाला छैन। सो थाइरोइडको गोलीले केही निश्चित मात्राको वजन घटाउन सक्छ, त्यो पनि धेरै बढेको थाइरोइडलाई। सो टिएसएचको मात्राकै कुरा गरौँ, टिएसएच 9, 10, 15, 20 हुँदैमा धेरै वजन त्यसले गर्दा थपिएको पनि हुँदैन र दबाई खाएपछि धेरै घट्ने पनि हुँदैन। सो त्यसैले थाइरोइडको दबाई खाएर वजन घट्नेवाला छ भन्ने चाहिँ प्राय कहिलेकाहीँ मात्रै हुन्छ, त्यति धेरै देखिँदैन। यसलाई चाहिँ खानपान र एक्सर्साइजबाटै लानुपर्छ फेरि पनि।
अब हामीले मोटोपनको कुरा गर्दा बढी खानपानकै कुरा गरौँ।
हजुर।
व्यक्तिले सन्तुलित भोजन त गर्नै पर्छ दिनमा जसरी पनि, भान्सा चाहिँ कस्तो हुनु पर्यो व्यक्तिको मोटोपनमा कमी आउनको लागि?
सो मोटोपन भनेको कुनै एउटा व्यक्तिको समस्याको रूपमा देखिए पनि प्राय परिवार नै इन्भल्भ हुन्छ त्यसमा। परिवारमै त्यो मोटोपन रहन्छ, किन भन्दाखेरि सबैले खाने भान्सा एउटै हुन्छ, सबैको लागि समान रूपमा खाना पाक्छ र त्यसै कसैले म थोरै खान्छु भनेर चेतना नहुन्जेल त्यो गरिँदैन, सबैले पेटभरिभरि खाने नै हुन्छ जबसम्म चेतना हुँदैन। अनि कुनै कुनै घरमा तेलको प्रयोग अत्याधिक मात्रामा हुन्छ, घिउलाई पनि त्यसरी नै हामी प्राथमिकता दिन्छौँ। सो त्यसले गर्दा घिउ तेलको बढी प्रयोग हुने, चिल्लो चाप्लो धेरै भुटेका चिजहरू बढी खाने, अनि भुटेको चिजले गर्दा स्वादिलो हुन्छ भात पनि अथवा रोटी पनि, भातसँगै रोटी पनि धेरै धेरै मात्रामा खाने, यस्तो यस्तो चलनहरूले गर्दा हामी अत्याधिक मात्रामा चाहिने भन्दा बढी क्यालोरी चाहिँ परिवारले नै सेवन गरिरहेको हुन्छौँ। र अब किचनमा चेन्जेसहरू गर्नको लागि चाहिँ अब किचनको मूल मान्छेलाई पनि एजुकेट गर्नुपर्छ कि ल चिल्लो चाहिँ यति कम गर्नुपर्छ भन्ने कुरा, अनि भातको मात्रा अथवा हामीले खाइने अन्नको मात्रा भनौँ, रोटी खाइन्छ काहीँ, ढिँडो खाइन्छ काहीँ
तर अहिले पछिल्लो समय चाहिँ चिल्लो कम खानुपर्छ भन्ने चाहिँ चेतना अलिकति मान्छेमा पुगे जस्तो देखिन्छ।
हुनसक्छ, तर त्यो पुरै उसमा चाहिँ पुगिसकेको छैन जस्तो लाग्छ हाम्रो उसमा चाहिँ, किनभने मोटोपन लिएर आउनुहुने मानिसहरूमा चाहिँ त्यो लगभग फ्यामिली लेभलमा त्यो सबै कुराहरू पुगिसकेको चाहिँ छैन। अझै पनि घिउलाई हामी धेरै नै प्राथमिकता दिन्छौँ, जबकि घिउ तेल सबै समान नै हुन् र उनीहरूलाई हामीले केही न केही कमी चाहिँ गरेर लानुपर्छ। हाम्रो जस्तै भनिन्छ एकजना मान्छेले दिनभरिमा 15 ml घिउ वा तेल टोटल खानुपर्छ भने 15 ml भनेको सानो चम्चाको 3 चम्चा हुन्छ। तर हाम्रो डेली तेलको अथवा मन्थली तेलको खपत कति होला सबै आफैले निहालेर हेर्दा पनि हुन्छ। र महिनामा म 1 लिटर तेल अथवा 15 दिनमा 1 लिटर तेल सिद्धिन्छ भने अनि हामी 5 जना परिवारका मान्छे छौँ भने सो 1000लाई 15ले डिभाइड गर्दा कति हुन्छ, अनि त्यसपछि 30 दिनको भाग गर्दाखेरि कति हुन्छ। सो त्यो 15 ml प्रत्येक मान्छेको बढी एक्सिड भइरहेछ भने चाहिँ ए हाम्रो खुवाइ तेलको अलिक बढी रहेछ, त्यसमा घिउ पनि थपेर हेर्दाखेरि झन् बढी रहेछ भन्ने थाहा पाइहाल्नुहुन्छ आफैले क्यालकुलेट गर्दा।
अब मोटोपनको कुरा गर्दै गर्दाखेरि अहिले हामीले तपाईँ चितवनको नयाँ मेडिकल कलेजमा उपचाररत हुनुहुन्छ, विशेषज्ञ डाक्टरको रूपमा रहनु भएको छ। मोटोपनको उपचार गर्दाखेरि यहाँ चाहिँ उपचार पद्धति, उपचार कसरी गरिन्छ, कस्ता खालको समस्याहरू आएका छन्, उपचार पद्धति, यो बारेमा पनि बताइदिनुहोस् न।
सो हाम्रो उपचार पद्धति चाहिँ के हो भन्दाखेरि हामी पहिलो कुरा चाहिँ बिरामीलाई जाँचबुझ गरेर यो कुरा प्रष्ट देखाइदिन्छौँ कि हेर्नुहोस् मोटोपनले गर्दा यो यो समस्याहरू तपाईँको देखिरहेछ र फ्युचरमा यो यो समस्या आउने चान्सेस छ। सो त्यति गरिसकेपछि उहाँहरूले जब त्यो कुराले रियलाइज गर्नुहुन्छ कि हो यो चाहिँ रोगै रहेछ, अब मैले यो घटाएँ भने यो यो चिज एचिभ गर्न सक्ने रहेछु भन्ने जब चेतना र एउटा मोटिभेसन आउँछ त्यसपछि वजन घटाउन धेरै सजिलो हुन्छ। किन भन्दाखेरि यसमा जुन हामी खानपान र एक्सर्साइजको कुरा गर्छौँ यिनीहरू भनेको राम्रो बानीहरू हो। सो 2-4 दिन राम्रो हुन थालेपछि बिरामीले त्यसलाई एउटा रुटिनको रूपमा लिनुहुन्छ अनि त्यसले रिजल्ट पनि 4-6 महिनामा देखाइहाल्छ। सो हामी स्मार्ट गोल सेटिङ भनेर अब डक्टरहरू जो जो हेरिरहनु भएको छ स्मार्ट गोल सेटिङ गराउँछौँ ताकि पेसेन्ट मोटिभेटेड हुनुहुन्छ अनि त्यसो गरेपछि चाहिँ राम्रो वेट लसहरू पोसिबल भइरहेको हुन्छ।
मोटोपनको अथवा जुनसुकै बिरामीलाई पनि उपचार गर्न आइसकेपछि उसलाई काउन्सेलिङको जरुरत पर्छ। मोटोपनको बिरामीलाई कसरी काउन्सेलिङ गर्ने र उपचार भइसकेपछि बिरामीको प्रतिक्रिया चाहिँ कस्तो आउँदो रहेछ, यो बारेमा पनि अलिकति चेतनामूलक हिसाबले बताइदिनुहोस् न।
हजुर, एकदम रेलिभेन्ट प्रश्न गर्नुभयो। सो पहिलो प्रश्न थियो कि काउन्सिलिङ कसरी गरिन्छ। सो काउन्सिलिङ हामी बिरामीहरूलाई पुरा समय दिएरै गर्छौँ। अब डाक्टरको रूपमा म अथवा मेरो टिममा अरू डक्टरहरू, त्यसै गरी एजुकेटर हुनुहुन्छ, डाइटिसियनहरू हुनुहुन्छ। सो उहाँहरूले बिरामीको कुरा सुन्ने, त्यसपछि आफ्नो कुराहरू पनि राख्ने र बिरामीकै एजेन्डामै काम गरेरै हामी उहाँहरूलाई सल्लाह दिन्छौँ कि यसो यसो गर्नको लागि यो यो गर्न सकिन्छ भनेर। त्यसो हुँदाखेरि बिरामीलाई एडिक्वेट समय र त्यो सही तरिकाले त्यो समयको प्रयोग गर्दाखेरि काउन्सिलिङमा सबैजना सेटिस्फाइड नै हुनुहुन्छ र त्यसैले पनि सायद हाम्रो रिजल्ट एकदम राम्रो छ बिरामीहरूको वेट लसहरू गर्नमा। अब वेट लस गरेपछि के हुन्छ भन्ने कुरा चाहिँ साह्रै इन्ट्रेस्टिङ छ। किन भन्दाखेरि ल 80% अथवा 90% बिरामी सन्तुष्ट भएर आउनुहुन्छ। त्यो कहिलेकाहीँ 10% चाहिँ बिरामी के भन्नुहुन्छ भने ओहो डाक्टर साहब मेरो वजन घट्यो, मेरो गाउँलेले पनि मलाई जिस्काउन थाले, खानै पाइरहेको छैनस् कि भन्ने जस्ता कुराहरू हुन्छ। तर त्यो भनेको चाहिँ चेतनाको कहिलेकाहीँ कमी हुँदाखेरि त्यस्तो त्यस्तो कुरा आउँछ। तर उहाँहरूलाई पनि बुझाइसक्दा कि हेर्नु है त्यो अरूले भनेर हुँदैन, तपाईँको शरीरको समस्यालाई ठिक गर्नलाई पेटको वजन घटाइएको हो र यसले गर्दा तपाईँको शरीरलाई राम्रो भएको छ, त्यो उहाँहरूलाई तपाईँले आफै बुझाउने तपाईँको कर्तव्य हो भनेपछि त्यसलाई पनि सबैले बुझ्ने गरेकै नै छ। त्यसरी त्यो काउन्सिलिङ गर्दैखेरि कसलाई वेट लसको जरुरत छ, म किन दबाई खाइरहेको छु भन्ने कुरा सबै बुझेरै बिरामीले सुरु गरेको हुनाले त्यो पछि धेरै वेट लस भयो भन्ने कुरो त आउँदै आउँदैन।
अब अन्तिममा डाक्टर साहब, हर्मोन रोग विशेषज्ञको रूपमा चितवन मेडिकल कलेजमा तपाईँ कार्यरत रहँदै गर्दा एउटा विशेषज्ञको हिसाबले काम गर्दै गर्दाखेरि अब मानिसलाई शरीरमा त विभिन्न हर्मोनको त आवश्यकता पर्छ, कहिले बढी हुने कहिले कम हुने त्यो भइरहन्छ मानव जीवनमा।
हजुर।
कस्ता कस्ता लक्षण देखियो भने हर्मोन कम हुने अथवा बढी हुने सम्भावना हुन्छ र उपचारको लागि आउने र सिएमसीमा नै किन उपचारमा आउने बिरामी, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
अब यो प्रश्नको उपचारमा चाहिँ हर्मोन सम्बन्धी समस्या जुन छ, यो चाहिँ हाम्रा शरीरमा दसौँ बिसौँ किसिमका हर्मोन बनाउने ग्रन्थीहरू छन्। सो हरेक ग्रन्थीको आफ्नै किसिमको काम हुन्छ र यी हर्मोन सम्बन्धी रोगहरू पत्ता लगाउन अलिक मुस्किलै पर्छ, किनभने लक्षण एकातिर समस्या अर्कोतिर हुन्छ। सो सिधै हर्मोन रोग विशेषज्ञलाई भेट्ने भन्दा पनि आफ्नो समस्या चाहिँ आफ्नो नजिकको स्वास्थ्यकर्मीहरूलाई, फिजिसियनलाई अथवा मेडिकल अफिसर्सहरूलाई कुरा गर्दै जाँदा उहाँहरूले पहिल्याउने काम हो कि यो कुन सम्बन्धी समस्या हो र यसले हर्मोन रोगलाई विशेषज्ञलाई भेट्ने हो कि पेट रोग विशेषज्ञलाई अथवा न्युरो विशेषज्ञलाई भेट्ने हो, त्यो सबै चाहिँ एउटा मेडिकल अफिसर अथवा फिजिसियन लेभल अथवा जेनरल प्र्याक्टिस
ल्याबबाट पनि थाहा हुने भयो।
ल्याबबाट पनि, तर त्यो बिरामीले भन्दा पनि डक्टरले छुट्याइदिँदाखेरि चाहिँ राम्रो रहन्छ, किनभने सही डिरेक्सन त्यसरी पाइन्छ। सो त्यसरी कसैले छुट्याइदिइसकेपछि अनि हर्मोन रोग विशेषज्ञकोमा जाने हो एज अ रिफरल चाहिँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद मेरो कुरा सबैतिर पुर्याइदिनु भएकोमा।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेजका हर्मोन रोग विशेषज्ञ डाक्टर सौरभ खतिवडा। उहाँसँग रहेर हामीले मोटोपन र विभिन्न हर्मोनको बारेमा कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सिएमसी स्वास्थ्य सरोकारको आजको अङ्क सकिएको छ। म सुनिल पराजुली पनि बिदा हुन्छु। नमस्कार।